आयुस सिंह चाहिँ मेरो मनपर्ने मान्छे हो। अहिले सामाजिक सञ्जालको एउटा स्टारको रूपमा छ र त्यो धेरै नेपालीले चिन्छन्। तपाईँले हेर्नुभयो होला, यतिखेर सामाजिक सञ्जालमा सर्वाधिक तपाईँको चाहिँ लोकप्रिय र धेरै मान्छेले हेर्ने भएको हुनाले उनले गरेका एक्टिभिटिजहरू आज हरेक मान्छेको चासोको विषय छ।
लोकप्रिय। अहिलेको समयमा दुई पिँढी देखिएको छ राजनीतिमा, हैन? पुरानो पिँढी र अहिलेको 84मा, मिसन 84मा आयुस सिंह ठकुरी पनि मैले सुनेअनुसार चुनाव लड्दैछन् रे। सुन्नु है, मेरो प्रश्न अलिकति क्लियर भएको छैन। मिसन 84मा आयुस सिंह ठकुरी पनि, उनी पनि गायक हुन्। जसरी बालेन्द्र शाह गायक हुन्, त्यसै गरी हर्क साम्पाङ पनि गायक हुन्। अब आयुस सिंह ठकुरी पनि गायक पनि हुन् उनी, है, कलाकार पनि हुन् उनी। अब देश चलाउने भनेको नेतागिरी होइन, कलाकारले चलाउने हो भनेर कतिपय व्यक्तिले विश्लेषण गरेछन्। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यस्तो आयुस राजनीतिमा आएको राम्रो कुरा हो। हरेक मान्छेले राजनीतिमा इन्ट्रेस्ट दिनुपर्छ र के सही के गलत त्यो हेरेर सही कामहरू गर्नको लागि चाहिँ युवाहरू अगाडि आउनुपर्छ। यसमा मेरो हार्दिक स्वागत छ। र झन् आयुस जस्तो एउटा सेलिब्रिटी, एउटा विख्यात व्यक्तित्व चाहिँ आएकोमा हामी अझै हर्षित हुन्छौँ। तर मलाई के लाग्छ भने तपाईँले मिसन 84 भन्नुभयो, मिसन 84मा
मिसन 84मा त तपाईँहरूको पिँढी त सिद्धिन्छ भनेर विश्लेषण गर्न थालिसके मान्छेले।
होइन, त्यो कुरा होइन,
सबै युवा पुस्ता मात्रै उदाउँछन् रे, अरू सबै अस्ताउँछन् रे भनेर बजारमा हल्ला आइसक्यो सर।
होइन होइन, युवा भनेको उमेरको कुरो होइन, सोचको कुरा हो।
दर्शकबिन नमस्कार। यतिखेर हाम्रो साथमा कुराकानी गर्नको लागि राष्ट्रवादी नेता शेखरजङ रायमाझी हुनुहुन्छ। नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिक छु।
आज बिहान बिहान मुसी मुसी हाँसिराख्नु भएको छ, बिहान पख छ यतिखेर।
त्यही त, अब तपाईँहरू आउनुभयो होइन, अब तपाईँहरूको स्वागतको लागि।
भाले बासेसँगै आज तपाईँले हामीलाई फोन गर्नुभयो र विशेष गरेर आयुस सिंह ठकुरीको विषयमा केही बोल्छु भन्नुभयो होइन, के छ खास, किन बोलाउनु भयो अलिकति बताइदिनुहोस् न।
होइन, अब आयुस सिंह चाहिँ मेरो मनपर्ने मान्छे हो। ऊ चाहिँ एउटा युवा छ र अहिले सामाजिक सञ्जालको एउटा स्टारको रूपमा छ र त्यो धेरै नेपालीले चिन्छन्। तपाईँले हेर्नुभयो होला, यतिखेर सामाजिक सञ्जालमा सर्वाधिक तपाईँको चाहिँ लोकप्रिय र धेरै मान्छेले हेर्ने भएको हुनाले उनले गरेका एक्टिभिटिजहरू आज हरेक मान्छेको चासोको विषय छ।
लोकप्रिय।
त्यसकारण चाहिँ हामी जस्तो राजनीति गर्ने मान्छेहरूले पनि तपाईँको चाहिँ उनी जस्तो युवाको चाहिँ प्रभाव हामीलाई पनि पर्छ र हाम्रो पनि प्रभाव चाहिँ उनीहरूमा पर्नुपर्छ भन्ने मेरो मान्यता छ।
यसो के अरे नेताज्यू, केही व्यक्तिहरूले भन्छन् र हामीले देखि पनि आएका छौँ होइन, मानिस जब सेलिब्रेटी बन्दै जान्छन्, आफू अलिकति हाइपमा हुँदै गर्दाखेरि प्राय व्यक्तिहरू चाहिँ राजनीतिमा आएको देखिन्छ क्या। नेपाली चलचित्र क्षेत्रका कलाकार मात्रै नभनौँ, अरू सेक्टरका पनि, बलिउडका पनि त्यस्तै देखिरहेका छौँ। के भविष्यमा गएर अब आयुस सिंह ठकुरी पनि राजनीतिमा कतै आउँदैनन् भन्ने एक पक्षको विश्लेषण रहेको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
हेर्नुहोस्, के छ भनौँला भने यो सामाजिक,
के भविष्यमा यदि आयुस सिंह ठकुरी होइन राजनीतिमा आएर चाहिँ राम्रो काम गरेर जितेको खण्डमा के प्रधानमन्त्रीसम्म हुन्छ नि त आयुस सिंह ठकुरी?
म अहिले त्यसरी भन्नुभन्दा पनि म के भन्छु भने हरेक मान्छे राजनीतिसँग सम्बन्धित हुन्छ, किन हरेक मान्छे मतदाता हो। देशको चाहिँ बराबरी समान हक हुन्छ, हरेक मान्छेको मत बराबर छ र उनीहरू महत्त्वपूर्ण छन्। र तपाईँको चाहिँ के छ भनौँला भने हामी कहाँ राजनीतिलाई चाहिँ तपाईँको चाहिँ एकदम घृणित बनाइयो। राजनीतिमा गएर आफ्नो दुनो सेक्ने, आफू धनी हुने, सात पुस्ता बनाउने, देश गए भाँडामा जाओस् भन्ने, विदेशीहरूको परिचालनमा काम गर्ने, जातीय दङ्गा गराउने, भाषिक दङ्गा गराउने, यसरी देशमा विकृति फैलाएको हुनाले राजनीतिदेखि मान्छेलाई घृणा पैदा भएको अवस्था बनायो। तर वास्तवमा राजनीति त्यो होइन। राजनीति भनेको देशको विकास गर्ने, एक आपसमा नेपाली नेपाली दाजुभाइ मिलेर लाने र एउटा सङ्गठित शक्ति भएर चाहिँ विश्व जगतमा एउटा आफ्नो देशको स्वाभिमान बढाउने, देशको उन्नति गर्ने, देशको समृद्धिको शिखरमा लाने।
राजनीतिमा जस्तो तपाईँले बोल्दै, जस्तो तपाईँले यसरी अभिव्यक्ति दिँदै गर्दाखेरि अहिलेको समयमा दुई पिँढी देखिएको छ राजनीतिमा होइन, पुरानो पिँढी र अहिलेको जवान यानि नयाँ पिँढी।
नयाँ पिँढी।
जसरी अहिले पछिल्लो समयमा हर्क साम्पाङ लगायतका बालेन्द्र शाहहरू जसरी एक उहाँहरूको तर्फबाट काम राम्रो गरेको भन्दै उहाँहरूको उचाइ राम्रो हुँदै गइरहेको छ भने, त्यसै गरी पुराना पिँढीहरू उहाँहरूले चाहिँ काम नगरेको घुसिया यस्ता यस्ता जनताले उहाँहरूलाई भनेर चाहिँ उहाँहरू खस्किँदै गरेको अवस्थामा यो बिचलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
ठिक हो। तपाईँको चाहिँ के छ भने पुरानो पिँढी भन्दाखेरि चाहिँ राजतन्त्रकाल पछिको यो पिँढीमा साम्यवाद, समाजवाद, जनवाद, जनतन्त्र, लोकतन्त्र अनेक भनेर जनतालाई चाहिँ आए, जनताको चाहिँ सहानुभूति बटुले, जनताको मत लिइसकेपछि सत्तामा गइसकेपछि देश कहाँ गयो त? देश झन् अगाडि बढ्नुको सट्टा देश त झन् पछाडि पऱ्यो, जनताहरू झन् दरिद्र भएर गए, देशमा चाहिँ व्यथिति बढ्यो, विकृति बढ्यो, विसङ्गति बढ्यो। त्यसले गर्दा के भन्नुला भने रूपान्तरण एउटा परिवर्तन त जनताले खोजेको अवस्था हो। र युवा पुस्ताहरू, तपाईँले नाम लिनुभयो हर्क साम्पाङ, बालेन्द्र शाह, तपाईँको चाहिँ त्यस्तै तपाईँको रवि लामिछाने, यिनीहरू नयाँ पुस्ताको रूपमा अगाडि आए। यी चाहिँ जनतालाई प्रभाव पारेर आए
तर एक प्रकारले उहाँहरू सक्सेस पनि देखिन्छ नि।
होइन। कतिपय कुरामा सक्सेस पनि छन्, कतिपय कुरामा उनीहरू अनुभवहीन पनि छन् होइन। जस्तो म हेरिरहेको छु, म हर्क साम्पाङको ठुलो तारिफ गर्थेँ, उनलाई अगाडि बढाउन मेरो ठुलो मद्दत पनि थियो, उनलाई हाइलाइट गर्ने काम मैले गरिरहेको थिएँ। तर यतिखेर उनी चाहिँ तपाईँको त्यो आफ्नो पद थाम्न सकेर हो कि नसकेर हो, उनी चाहिँ ज्यादै नै तपाईँको चाहिँ अनसन्ड कुराहरू चाहिँ बढी लेख्ने, एक किसिमको भनौँ होला मनोरोगी जस्तो। तपाईँको त्यो
तर गणतन्त्रको सुन्दर सुन्दर पक्ष भनेकै अभिव्यक्ति दिने हो भनिन्छ नि, लेख्न त पाइयो नि त,
गणतन्त्रको होइन, लिबर्टीको हो। गणतन्त्र राजतन्त्रमा पनि बोल्न पाइन्छ, बेलायतमा राजतन्त्र छ, त्यहाँ बोल्न पाइँदैन, जाँदैन, होइन होइन
तर त्यसमा केही शब्दहरू बोल्न पाइँदैन थियो नि त। राजनीतिमा केही त्यसमा घेरा हालिएको थियो।
होइन। त्यो त यसमा पनि कुनै पनि कुरामा तपाईँको जे मनलाई त्यो मनमा जे आयो त्यही समाज भाँड्ने, जातीय दङ्गा फैलाउने, धार्मिक दङ्गा फैलाउने अधिकार त कुनै पनि ठाउँ कुनै पनि तन्त्रमा हुँदैन
84मा मिसन 84मा आयुस सिंह ठकुरी पनि मैले सुनेअनुसार चुनाव लड्दैछन् रे। सुन्नु है, मेरो प्रश्न अलिकति क्लियर भएको छैन। मिसन 84मा आयुस सिंह ठकुरी पनि, उनी पनि गायक हुन्, जसरी बालेन्द्र शाह गायक हुन् त्यसै गरी हर्क साम्पाङ पनि गायक हुन्। अब आयुस सिंह ठकुरी पनि गायक पनि हुन् उनी है, कलाकार पनि हुन् उनी। अब देश चलाउने भनेको नेतागिरी होइन, कलाकारले चलाउने हो भनेर कतिपय व्यक्तिले विश्लेषण गरेछन्। यसलाई कसरी हेर्नुहुन्छ?
होइन। यस्तो आयुस राजनीतिमा आएको राम्रो कुरा हो, हरेक मान्छेले राजनीतिमा इन्ट्रेस्ट दिनुपर्छ र के सही के गलत त्यो हेरेर सही कामहरू गर्नको लागि चाहिँ युवाहरू अगाडि आउनुपर्छ। त्यसमा मेरो हार्दिक स्वागत छ। र झन् आयुस जस्तो एउटा सेलिब्रिटी, एउटा विख्यात व्यक्तित्व चाहिँ आएकोमा हामी अझै हर्षित हुन्छौँ। तर मलाई के लाग्छ भने तपाईँले मिसन 84 भन्नुभयो, मिसन 84मा
मिसन 84मा त तपाईँहरूको पिँढी त सिद्धिन्छ भनेर विश्लेषण गर्न थालिसके मान्छेले।
होइन होइन त्यो कुरा होइन
सबै युवा पुस्ता मात्रै उदाउँछन् रे, अरू सबै अस्ताउँछन् रे भनेर बजारमा हल्ला आइसक्यो सर।
होइन होइन, युवा भनेको उमेरको कुरो होइन, सोचको कुरा हो। युवा सोच, यदि 70 वर्ष 75 वर्ष पुगेका मान्छे पनि युवा सोच लिएर अगाडि बढ्छ भने ऊ युवै हो। त्यो उमेरले चाहिँ युवा र ऊ भन्ने कुरा होइन राजनीतिमा। र जहाँसम्म तपाईँले मिसन 84 भन्नुभयो, सायद 25 वर्षै नपुग्ने होला, चुनावै लड्न नपाउने होला यो आयुषले, त्यो पनि ख्याल गर्नुहोस् होइन। र अर्को
यो चाहिँ अलिकति क्लियर गर्नु, यो शब्दमा अलिकति मैले मेरो ध्यान आकर्षण भयो यसमा।
जस्तो अहिले उनी 21 वर्षका भए, मिसन 84मा उनी 25 वर्ष पुरा भएको हुनु पऱ्यो नि त। त्यो हुनाले उनको चुनाव लड्ने योग्यता पनि नपुग्न सक्छ, नपुग्न सक्छ।
किन पुग्दैन उहाँ? मिसन 84मा 25 पुग्नुहुन्छ नि, उहाँ 22 वर्षको हुनुहुन्छ अहिले यतिखेर।
25 वर्ष पुरा अहिले 22 भन्दा पुग्ला। र त्यो अर्को कुरा म
भनेपछि तपाईँ पनि स्वयं राजवादी नेता हुनुहुन्छ। तपाईँ भोलिको दिनमा चुनाव भयो भने मिसन 84मा विपक्षमा तपाईँ लड्नुहुन्छ आयुस सिंह ठकुरीको, डराउनु भयो नि त तपाईँ त।
होइन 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 नै बहुत गलत कुरा गर्नुभयो तपाईँले। एक त आयुस सिंह चाहिँ ठकुरी चाहिँ मलाई के लाग्छ भने उनी गणतन्त्र विरोधी हुन्
कसरी भन्नुहुन्छ फेरि?
होइन। उनी जस्तो युवाहरू सुन्नु न, एउटा समय हुन्छ के अब अहिले
गणतन्त्र सबै मान्छेले काँधमा बोकेर हिँडिरहेका छन् यतिखेर सर, हाँस्छन् कि हाँस्छन् शेखर सर मान्छेहरू,
त काँधमा बोकेर भ्रष्टाचारीले बोकेर हिँडिरहेका छन्, भ्रष्टाचारीले बोकेर हिँडेको छन्, तपाईँको कसले बोकेर हिँडेको छ? हामी जस्तो मान्छेले बोकेर हिँडेको छ, युवाहरूले कहाँ बोकेर हिँडेको छ? बुझ्नु भएन? त्यस कारण के छ भनौँला भने
तर मरेको लास बिग्रिन्छ र भन्छन् मान्छेले है।
यस्तो हुन्छ नि,
मेरो प्रश्न रहेको छैन, भोलि मलाई विवादमा नतानियोस्।
मैले कुन चाहिँ मरेको लास, मैले मरेको लासको कुरै गरेको छैन। मैले त 21औँ शताब्दीको चुनौतीलाई लिबर्टीको पक्षमा म छु, सोसियल जस्टिसको पक्षमा म छु, नेसनालिटीको पक्षमा छु कि यो मरेको लासको?
राजतन्त्र त मरेकै लास भन्छन् नि कतिले।
मैले राजतन्त्र भनेर तपाईँले कुन चाहिँ मरेको लास भन्नुभएको?
मैले भनेको होइन, कतिपय व्यक्तिले अभिव्यक्ति दिइरहेका छन् खुलम खुला।
किन तपाईँको यो भाषा छ नि ठ्याक्कै विदेशीको परिचालित भाषा हो। नेपालको राजतन्त्र कहिले पनि मर्दैन, यो देशको निर्माणसँग गाँसिएको संस्था भावनाले त्यो कहिले पनि मर्दैन हो।
भनेपछि तपाईँहरू मर्न दिनु हुँदैन।
केही विदेशीका मतियारहरूले चाहिँ पाखा लगाएका छन्, उनीहरूले मेन स्ट्रिममा आउन दिएको छैनन्। तर राजा यहीँ छन्, राजा जनताको घर जग्गा गइरहेका छन्।
राजाको भनाइ चाहिँ के छ? तपाईँसँग त राम्रो छ, उहाँको राम्रो
राजाको भनाइ एकमात्र कुरा छ प्रजातन्त्र।
प्रजातन्त्र,
प्रजातन्त्रमा राजतन्त्र र प्रजातन्त्र एक अर्काको पूरक हो।
प्रजातन्त्र सरको राजतन्त्र।
नेपालको राजतन्त्र चाहिँ लोकसम्मतिको आधारमा चल्ने हुनाले त्यो एक अर्काको पूरक हो। यदि राजतन्त्रलाई यहाँबाट चाहिँ पाखा लगाइन्छ भने यहाँ पूर्ण प्रजातन्त्र विकृत रूपमा देखा पर्छ, जुन तपाईँले अहिले देखिरहनु भएको छ।
84मा के अब आयुषसिंह ठकुरी चुनावमा लड्यो भने जित्छन्?
होइन, हामी त 84को चुनाव
किन भन्दा उहाँको सुन्नु है, बाहिरको कामहरू पनि राम्रो देखिएको छ।
सुन मलाई प्रश्न गरिरहनु भएको छ तपाईँले, म 84को चुनाव हुनै दिँदैनौँ हामी त्योभन्दा
तपाईँ दिनुहुन्न, हाम्रो भिडियो साक्षी हुनेछ नेताज्यू।
पहिला यो अहिलेको राज्य प्रणाली यो जनतालाई दरिद्र बनाउने
तपाईँ कसम खानुहोस्, आज कसम खानुहोस्, होइन कसम खानुहोस् आज, तपाईँ नडराउनुहोस्, कसम खानुहोस् पहिला। हाम्रो यो सुन्नु, यो भिडियो हाम्रो साक्षी रहनेछ, कसम खानुहोस् आज पहिला।
हो। मेरो तागतले भ्याएसम्म म यो अहिलेको राज्य प्रणाली चल्न दिन्न। यसको विरुद्धमा अब
84को मिसन 84मा चुनाव हुन दिनु हुँदैन तपाईँहरू।
जनताले त्यो जनतै उठिसके। आज हेर्नुहोस्, हर कहीँ जनता चाहिँ तपाईँको सडक सडकमा आइरहेको अवस्था छ। अब यो शक्ति चाहिँ अब एकत्रित भएर एकबद्ध हुने बित्तिकै कसम भने के
तर तपाईँ कसम खान डराउनु भयो नि त। प्रमिस अङ्ग्रेजीमा।
होइन, यो कसम भनेर कसम खाने हो, यो त मेरो मिसन हो। मैले आफ्नो मिसनको कुरा गरिरहेको छु। तर मिसन 84 भन्नुहुन्छ, मैले मिसन लिबर्टी भन्छु म।
लाग्छ तपाईँको मिसन सक्सेस हुन्छ? लाग्छ तपाईँको मिसन सक्सेस हुन्छ?
किन हुँदैन त? तपाईँको त अब त तपाईँ
त्यसमा बाधाहरू पनि त आउला नि त बाटामा हिँड्दाखेरि कतै कतै हामी छिटो हिँड्यौँ भने लड्न सक्ने सम्भावना हुन्छ होइन?
होइन तासको घर जस्तो तपाईँ एउटा पत्रकार,
60देखि माथि 80 90 100 गएपछि गाडीको स्पिड बढ्यो भने पनि लड्ने।
ल तपाईँलाई मेरो प्रश्न छ कि अहिलेको देशको अवस्थाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
भन्नुहोस्
कुन चाहिँ नेपाली सन्तुष्ट छन्? 200-400 भ्रष्ट नेता बाहेक को सन्तुष्ट छ अहिलेको युवाहरू, अहिलेका नेपालीहरू भन्नुहोस् त? घर छोडेर बिहान बेलुका रोजगारीलाई विदेशिनु परेको छ। तपाईँ पत्रकारहरूको अवस्था हेर्नुहोस् न, के अवस्था छ देशमा? गरिखाली अवस्था छ, बुझ्नु भएन? अहिले हेर्नुहोस् त, तपाईँको चाहिँ भ्रष्टाचार, तपाईँको चाहिँ अहिले जुन भ्रष्टाचारको अवस्था के छ, ललिता निवासको कुरा के भइरहेको छ, तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ भुटानी कुराहरू के भइरहेको छ
हुन्छ। हाम्रो विषय त आयुषसिंह ठकुरीतिर मैले ल्याउन त हजुरको ध्यान चाहिँ यतातिर मैले लगाउन चाहेँ होइन।
हो। तपाईँले सुन्नु न, मेरो तपाईँको भनाइ के छ भने आयुषहरू राजनीतिमा आउनुपर्छ र आयुष अझै उनलाई सजिलो पनि हुन्छ। एउटा सेलिब्रिटी, लोकप्रिय र पपुलर एउटा पर्सनालिटी भावनाले
तपाईँले त कुरा त्यस्तो गर्नुभयो कि हाम्रो पार्टीमा आयुष आउँछन् जस्तो कुरा गर्नु।
म स्वागत गर्छु र म उनलाई अनुरोध पनि गर्छु। अब यो आयुष जस्तो मान्छेहरूले चाहिँ विकृति विसर्जनको विरुद्धमा अगाडि आउनुपर्छ, जुन कुरामा हामी हिँडिरहेका छौँ। त्यसकारण आयुष र हामी एक ठाउँमा हुन सक्छौँ भन्ने सम्भावना बढिरहन्छ।
सम्भावना कति पर्सेन्ट
होइन, त्यो त उनलाई अब सबभन्दा सर्वप्रथम उनी राजनीतिमा होइन सर, होइन, मैले उनलाई स्वागत गर्ने म्याक्सिमम
होइन, त्यो पनि त अनुमान त गर्नुभयो होला नि त तपाईँले, पर्सेन्ट चाहिँ यति चाहिँ छ होला है, यति पर्सेन्ट चाहिँ होला है भन्ने त एउटा अनुमान त गरिन्छ नि।
पर्सेन्ट छ र उनी साँच्चीकै
तर जनताले 0% भनिदिनु भयो भने यसमा के हुन्छ त?
कुनै पागलले भन्ला
पागलको संज्ञा दिनुहुन्छ तपाईँ उहाँहरूलाई।
हो त। अब हरेक मान्छे चाहिँ राजनीतिसँग जोडिएको हुन्छ नि, बुझ्नु भएन? अनसन कुरा गर्न थालेपछि त भन्नु पऱ्यो नि। त्यस कारण म के भन्छु भने मेरो अनुरोध हो उनलाई, अब उनी भर्खरका छन् होइन, अब उनको इन्ट्रेस्ट के छ त्यो भर पर्छ। तर के हुन्छ भनेर भने राजनीति चाहिँ मूल कुरा भएको हुनाले यो नसङ्लिकन राजनीति सही ट्र्याकमा नआइकन
ल अहिलेको अवस्था मिसन 84सम्म गइनँ म, मिसन 84सम्म गइनँ। उहाँको जुन अहिले स्टारडम देख्दै गर्दा होइन, समाजमा राम्रो कामहरू पनि कतिपय ठाउँमा गर्नुभएको छ, भिडियोहरू साँच्ची छन्, हामीले देखेका छौँ, प्रमाणहरू छन्, छ्यापछ्याप्ती छन्।
छ एकदम हो।
यदि अहिले भरे भोलि नै चुनाव भएको खण्डमा यो मानौँ है, एउटा मानौँ, यो एउटा भनौँ न विचार मात्रै हो, भएको खण्डमा आयुषसिंह ठकुरी चुनावमा उठेको खण्डमा के उहाँ जित्नुहुन्छ त, सांसद बन्नुहुन्छ?
होइन, जित्न सक्ने त हो, तर यहाँ निष्पक्ष चुनाव हुने अवस्था नभए हुनाले यहाँ सर्गनाले हराइदिनु पनि सक्छन्।
100 जनाले
यहाँ सर्गना
भनेपछि हारेपछि चाहिँ 100 जनाले हराउने।
तपाईँ हेर्नु न, निर्वाचित मान्छेको अनुहार हेर्नुहोस् त, जङ्गल मारा, वन मारा, के अरे तपाईँको खोला मारा, जमिन अतिक्रमण गर्ने कालाहरूको चाहिँ तपाईँको समूह संसदमा हत्याराहरू हेर्नुहोस्, सुनका आरोपी हेर्नुहोस्, गृहमन्त्री भएको मान्छे जेलमा छ।
तपाईँलाई जस्तो सेलिब्रिटीमै कुरा गर्दाखेरि अब पछिल्लो समय भनौँ बालेन्द्र शाह, हर्क साम्पाङ, रवि लामिछाने जसरी अहिले उदाउनु भयो राजनीतिमा होइन, उहाँकोहरूको राम्रै चलिरहेको अवस्था छ। अब पछिल्लो समयमा राजेश हमाल, विराज भट्टहरू पनि आउँछन् भनेर कतिपय व्यक्तिले भन्छन् राजनीतिमा, के छ, के लाग्छ तपाईँलाई?
ठिक छ, विराज भट्टसँग त हामीहरूको कुरा भइरहेको छ होइन, उनी इन्ट्रेस्टेड छन्, हामीले आउनुहोस् भनेर स्वागत उहाँलाई पनि।
रवि लामिछानेले उहाँलाई आफ्नो चुनावमा बोलाउँदासम्म उहाँले इन्कार गर्नुभयो। मैले कल गरेको ठाउँमा मलाई नै उहाँले जवाब दिनुभएको छ विराज दाइले।
हो त, रवि लामिछाने मन नपरेको हुनसक्छ नि त। रवि लामिछाने सस्पेन्ड छ। रवि लामिछानेले जुन नेपाली जनताले जुन आशा गरे हो त्यो आशा अनुसार हिँडेको छैन नि। अहिले प्रचण्डको फोटोकपी भइरहेको छ। प्रचण्डको एउटा सबभन्दा तपाईँको चाहिँ सबभन्दा तपाईँको फलो गर्ने एउटा फलोवरको रूपमा छ भने अब तपाईँको चाहिँ रविसँग आशंका भयो होला। तर के छ, हामीहरू के छ भन्दा पनि राष्ट्रियताको पक्षमा राष्ट्रलाई बलियो गर्नुपर्छ, नेपाली नेपालीको एकजुट एकबद्ध हुनुपर्छ भन्ने पक्षमा हुनाले हाम्रो पक्षमा आउने सम्भावना बढी हुन्छ।
हुन्छ, तपाईँले चाहेको कुरा पुरा होस्, हामी त के पनि भन्न सक्छौँ र होइन, चाहेको कुरा पुरा होस्, सबै कुराहरू पुरा होस्। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
अब यहाँहरू मिडिया पनि देशको सशक्त एउटा माध्यम भएको हुनाले र अहिले सामाजिक सञ्जालको जमाना छ, तपाईँहरूले धेरै मिहिनेत गरिरहेको देख्छु। र तपाईँहरूले अब राष्ट्रको पक्षमा, देशभक्तिको पक्षमा, नेपालीको एकताको पक्षमा, नेपालको स्वाभिमान बढ्ने पक्षमा, नेपाली जनताको हितमा तपाईँहरूले पनि मद्दत गर्नुपर्छ। तपाईँहरूको पनि त्यो क्षेत्रमा चाहिँ गरेर चाहिँ यो अनावश्यक विकृति विरुद्धमा चाहिँ तपाईँहरूले पनि
अघि तपाईँले निवेदन गर्छु भन्नुभएको थियो आयुष सिंह ठकुरीलाई, अब उहाँलाई पनि केही भनिदिनुहोस् ल जाँदा जाँदै।
ल आयुषलाई चाहिँ म चाहिँ नेपालमा आइसकेपछि नेपालको राजनीतिमा तपाईँको यस्तो वास्तविक यो वास्तविक कुराहरू बुझेर देशको पक्षमा, राष्ट्रवादको पक्षमा चाहिँ हातेमालो गर्नको लागि म उहाँलाई अनुरोध गर्दछु।
उहाँ यतिखेर नेपालमै हुनुहुन्छ। हुन्छ, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।